अब हामी चाहिँ मन्दिर आइपुग्यौँ साथीहरू। आएर फलफुलहरू पनि किने होइन, धुपहरू पनि किने, सबै थोक किने ओरे। त्यस पछाडि यहाँ आइपुगेँ मन्दिरमा। यहाँ चाहिँ भजन बजिरहेछ के, त्यही भएर डिस्टर्ब पनि हुन्छ होला, अनि फेरि कपिराइट पनि लाग्न सक्छ। मन्दिर यही हो, हेर्न सक्नुहुन्छ, दर्शन गर्नु होला सबैजनाले। भजन बजेकोले गर्दा अब भ्लग चाहिँ बनाउनु पाइएन। अब भिडियो पूजा गरिसकेर अनि भिडियो बनाउँछौँ, सो हेर्दै गर्नु होला।
कत्रो तर्सेको यार म त।
साथै गयो त तपाईँको त।
अनि
ल साथीहरू हेर्दै गर्नु। अब हामी पूजा गर्छौँ पहिला। ल पहिला हामी यहाँ गणेशको पूजा गर्नुपर्छ, त्यस पछाडि भित्र जाने हो। साथीहरू हामी चाहिँ अब घर आइपुग्यौँ। घर आएर अनि यहाँनिर भिडियो एडिट गरेकै थिएन नि त, अनि हिजो भिडियो एडिट गर्नै पाइएन। हिजो पनि हामी बेलुका राति 9-10 बजीसम्म बाहिरै थियौँ नि त, अनि त्यही भएर अहिले आएर भिडियो एडिट गर्नुभयो। अनि अब जान लागेको बाहिर होइन। अनि आज चाहिँ अब मेरो बुढोको मेरो व्रत, मैले त अलिकति ऊ खाजा त खाएँ, मेरो बुढोले खाने भएको छैन। अनि त्यो के खाने भन्नुहुन्थ्यो,
अहिले गएर देखाउँछु म के।
खोइ अब के खानुहुन्छ अहिले गएर देखाउनुहुन्छ अरे। अब त्यो भेज पाउनु ठाउँमा त्यहाँ गएर खाने अरे।
आज हाम्रो शनिबार यो व्रत
अनि त्यही हो, यहाँनिर भिडियो एडिट गरेर सक्नुभयो। यहाँ मेरो छोरो यहाँ बसिरहेको छ जिउ कनाउँदै हो। छोरो
छोरो कति जिउ बनाएको
के हो सानो, जिउ मात्रै कनाइरहन्छ। लु जाउँ अब। ल साथी पानी पनि पऱ्यो, पानी परिवरि रह्यो पनि। अब हामी निस्किन्छौँ। अनि अहिले आएर अनि गर्ने अरू बाँकी रहेको काम।
बुटिकमा पनि जानु छ।
लु जाउँ अब बुटिकमा पनि जाने, उतै उतै खाजासाजा खाएर अनि जाने। तातिएछ नि यो पनि, तातो न तातो भएछ। जाउँ ल। ए अब खाजा खान आइपुग्यौँ हामी चाहिँ। आन्टीले ल्याइदिनु भयो मुस्ली।
यो म पल्केर
मुस्ली खान पल्केर मेरो बुढा के मुस्ली खान पल्केर अब केही नै खानुहुन्न शनिबार त के खाने बुढा भन्नु नि, मुस्ली मुस्लीतिर कुदिहाल्नु भन्नु त।
भातै खानु छोडिसकेँ। हेल्दी हुन्छ नि त।
दामी है।
हेल्दी हुन्छ क्या, हेल्दी भयो भने राम्रो हुन्छ। यो देखाइदिएन नि, यस्तो छ है साथीहरू, ए यस्तो दामी छ नि यो चाहिँ तपाईँहरूले पनि खानु होला।
यो चाहिँ अस्ति हामीले दुधमा पनि खायौँ, दहीमा पनि मिठो छ, दुधमा पनि मिठो हुन्छ।
तर दुधमा मिठो लागेन मलाई, दहीमा दुधमा त खासै ठिक लागेन। बोल्न है, बोल्नै छोडिस्।
खाना खाँदै बोल्नै भएन। मैले त बोल्दै खानु थाल्यो भने त अघि स्वेट सिद्धिन्छ, त्यही भएर ठिक छ।
अर्को प्लेट मगाएन त।
ए खानु न, खानु खानु। अब खाइसकेर अनि त्यस पछाडि हामी उसमा जान्छौँ बुटिकमा। बुटिकमा गएर बुटिक गरेको गरेको नि भिडियो बनाउनु पर्ने छ, हेर्दै गर्नु होला। अहिले चाहिँ म यहाँ बुटिक गर्ने ठाउँमा आइसकेको छु गाइज होइन। यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ दाइहरूले बुटिक गर्दै हुनुहुन्छ। यो चाहिँ त्यही अस्तिकै सेम एउटै डिजाइनको चोलो हो, सेम सब यही डिजाइनको चोलो हो। यो अझै छ नि त, यो येल्लो कलरमा पनि गरिसक्नु भएछ है। यही डिजाइन हो, यहाँ गर्दै हुनुहुन्छ, उहाँ हेर्न सक्नुहुन्छ, उहाँ पर दाइले गर्दै हुनुहुन्छ हो। यो अब लास्ट हो। अनि यो दुईवटा बनाएर सकेपछि चाहिँ त्यस पछाडि चाहिँ अनि सकियो, अनि अर्को नयाँ डिजाइन सुरु हुन्छ। सो यहाँनिर हेर्नु सबै यो गरिवरी बनाइसक्नु भएको छ। अब यहाँ टक्क बुटिक गर्न मात्रै बाँकी छ। 38 साइज अनि 40 साइज, अनि साइज साइजको छ सबै त्यो 40 size, 38 size, 34 size, 36 size, त्यसरी साइज साइजको हुन्छ। अनि साइज साइजको बनाएर त्यसरी राखेपछि चाहिँ अनि कस्तो हुन्छ भने साइज अनुसार सबै मान्छेलाई ठिक हुन्छ क्या। अब कोही 38 साइज, कोही 48 साइज हुन्छ। अनि त्यही भएर अब यति सकेपछि चाहिँ नयाँ डिजाइन फेरि सुरु हुन्छ। अनि म तपाईँहरूलाई देखाउँछु। अब अलिक दिनमा यो तानको पनि काम आउँदैछ, यो तानहरू पनि अब अलिक दिनमा सबै काम लाग्ने भएका छन्, किनभने अब जति तिज दसैँ तिहार नजिक आयो त्यति धेरै काम पनि बढ्दै जान्छ नि त। त्यही भएर
तिजमा त धेरै जसो साडी हुन्छ, तर यदि तपाईँहरू पनि साडीमा बुटिक गरेर नयाँ डिजाइन, आफ्नै डिजाइन, आफ्नै तिजमा चाहिँ अलिक राम्रो, म चाहिँ अलिकति हेभी खालको लुगा लाउँछु भन्नुहुन्छ भने चाहिँ हामीलाई सम्झिनु हो।
होइन, किनभनेदेखि अब नर्मल साडी त जहिले लाएकै हो, हुन त नर्मल साडी नै बिक्छ, बिक्न त मार्केटमा धेरै जस्तो नर्मल साडी नै,
प्रायः जसो अब तिजमा त नर्मल लाउँछ, दसैँ र तिहारमा हो अलिक लाउने।
तर दसैँ र तिहारको लागि चाहिँ बेस्ट साडी चाहिन्छ भने चाहिँ हामीलाई सम्झिनुहोस्।
साडी, गाउन, कुर्ता सुरुवाल, लेहेङ्गा चोलो हजुरहरूलाई जे चाहिन्छ सबैजना सम्झिन सक्नुहुन्छ। अनि तिजको लागि पनि ग्रुपिङमा लाउने एउटै कलरको एउटै सेटको एकै खालको साडीहरू कति पिस चाहिन्छ, 20, 25, 30 कति पिस चाहिन्छ हजुरहरूले कन्ट्याक्ट गर्नुहोला, सम्झिनु होला भन्न चाहन्छु। सो त्यही हो। अब निस्क्यौँ हामी, कहाँ जाने?
के भयो,
पेट दुख्दैछ।
पेट दुख्दैछ, भएको छैन?
कहाँ जाने? खाएको
जाउँ हामी उता उसमा।
जाउँ। अब चाहिँ मैले यहाँनिर फ्रुट्स पनि किनेँ साथीहरू, यी आँप, केरा। अब घरमा गएर केरा खाने हो। अनि भोलि छोरोको लागि टिफिन खाजा पनि चाहियो नि त, अनि टिफिन खाजा पनि पठाउनको लागि हो। सो अब हामी हिँडेको घरतिर, गर्मी छ हौ पसँगले। सो साथीहरू अब म पनि घर आइसकेर अनि चिया बनाउँदैछु। चिया चाहिँ नि साथीहरू जति बेलै आए पनि चिया नखाइ चाहिँ सकिँदैन हौ, चिया चाहिँ खान मन लागि नै हाल्छ। सो त्यही हो। अब बुटिकको देखिहाल्नु भयो होला होइन, बुटिकको लुगाहरू चाहिँ अब नयाँ नयाँ अरू डिजाइनहरू चाहिँ अब बन्छ, भोलिदेखि चाहिँ बन्छ भन्नुभएछ। त्यो सकिएपछि अनि म भोलि देखाउँछु तपाईँहरूलाई, भोलि कुन कुन डिजाइन कुन कुन कस्तो कस्तो के के बन्दैछ भनेर चाहिँ भोलि तपाईँहरूलाई देखाउँछु होइन। सो अब अहिले घर पनि आइसकेँ अनि खानासाना यहाँ पाकिसकेको थियो। म आउँदा अलिक ढिलो भयो नि त, त्यही भएर पकाएको पुग्नु पाकिसकेछ। सो अब म पनि चिया खान्छु उठ्छु अनि खानासाना खान्छु होइन। सो अब हेर्दै गर्नु कन्टिन्यू भ्लग। अहिले म बेलुका अहिले बनाइनँ भने पनि म बिहान उठेर फेरि यसमै कन्टिन्यू गर्नेछु। सो हेर्दै गर्नुहोला। हेलो साथीहरू, गुड मर्निङ सबैजनालाई। मैले चाहिँ हिजो अलिकति बिजी भएर मजाले भ्लग बनाउन पाइनँ होइन, मैले भनेकै थिएँ म बिजी भएर बनाउन पाइनँ भने म बिहान बनाउँछु है भ्लग भनेको थिएँ। सो बिहान मर्निङमा चाहिँ उठिसकेको छौँ, उठेर आयुषले चिया पनि खाइसक्नु भएको छ। अब खाना खाने बेला हुन लागेको छ, तर आयुषले चाहिँ म म्याङ्गो खान्छु भन्दैछ। हिजो मैले म्याङ्गो ल्याइदिएको थिएँ नि त, अनि आँप र केरा ल्याइदिएको थिएँ। अनि आज टिफिन पनि पठाइदिनु पऱ्यो भनेको, छोराले एउटा चाहिँ खाने अरे, केही छैन अहिलेसम्म केरा र आँप एक एकवटा पठायो भने अघाइहाल्छु मेरो छोरो होइन छोरो। अनि यहाँनिर छ आँप र केरा, यो काटिदिन्छु म, समाउँदा यहाँ मोबाइल यता बस्छ त कुर्सीमा।
Mango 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 mango.
म्याङ्गो लभर्स छ तिमी। ए आँप चाहिँ मजाको छ साथीहरू।
आँपको राजा, ए फलफुलको राजा।
फलफुलको राजा कटहर
आँप हो,
हो कि, तर फलफुलमा सबैभन्दा ठुलो फल भनेको चाहिँ कटहर हो।
कटहर हो। अनि फल त राजा त आँपै हो नि त, फलको राजा त आँपै हो नि त, ठुलो फल पो कटहर हो त।
फलको राजा आँप हो।
अनि रानी चाहिँ को हो फलको? स्याउ, स्याउ,
अनि तिमी स्याउ र केरा होला।
स्याउ हो, स्याउ, स्याउ होला। गाइस आँपको राजा चाहिँ, ए फलफुलको राजा चाहिँ आँप हो, फलफुलको रानी चाहिँ को हो गाइस? कमेन्ट गरिदिनु होला।
सबैजना कमेन्ट गरिदिनु होला फलफुलको रानी को हो भनेर होइन।
हामीलाई चाहिँ स्याउ जस्तै लाग्यो, स्याउ।
ल म पखालेर आउँछु।
गाइसहरू हेर्नु साप। अनि गाइस मैले हजुरहरूलाई एउटा चिज देखाउनु थियो, मेरो गीताले हात काटेको बेला, गीताले हात काटेको
अहिले यसरी नै काटेर हालिदिँदा हुन्छ कि है,
यत्रो काट्दो रहेछ गाइस, हेर्नु।
त्यही त नि। तर केही छैन, अब सिक्छ।
अनि मेरो छाला पनि फेरिँदैछ हौ, त्यो किन छाला फेरिन्छ गाइस, त्यो पनि कमेन्ट गरिदिनु होला। यस्तो छाला फेरिँदैछ,
छाला चेन्ज पनि भएको छाला पनि फेरिँदैछ। अब गिटार पनि सिक्छ नि त छोरोले, यति छाला नफाटिकन त सिकिँदैन पनि नि त राजा।
हेर्नु न काटेछ भित्रै, सानो स्ट्रिङ क्या त्यो,
खाऊ, कस्तो छ खाएर त,
वान स्ट्रिङले काटेको। दामी।
दामी गुलियो। अहिले त्यसरी नै काटेर हालिदिँदा हुन्छ हो, त्यसरी नै टिफिन खाँदा मामी चाहिँ खाने अनि हो त्यसरी नै तासेर खाने। मेरो छोरोलाई चाहिँ खुब मनपर्छ क्या, आँप मजाले खान्छ। अब म चाहिँ चिया पकाउनु पऱ्यो साथीहरू होइन, चिया खानु पऱ्यो। मैले चिया खाएकै छैन, मेरो छोरोले खाइसक्यो। अब मेरो छोरो आँप खाएर एकछिन पढ्ने अरे, अनि एकछिनमा माम खाने अरे, ठ्याक्क 15-20 मिनटपछि है। अब म पनि खानासाना बनाउनु पर्यो साथीहरू, चिया पकाइसकेर खानासाना पकाउँछु ओर्छु। सो हेर्दै गर्नु होला कन्टिन्यू भ्लग। सो यहाँनिर चाहिँ मेरो छोरो माम खाँदैछ। अब दही माम भात सब्जी सबै मोलेर खाऊ न एकैचोटि गरम गरम। सब्जी किन नखाएको? सब्जी खानै अल्छी लाग्छ होला न। दही भएपछि भयो, केही चाहिँदैन। दही र भात मात्रै दियो भने पनि मजाले खान्छ मेरो छोरालाई, केही चाहिँदैन।
त्यो लामो च्याउ चाहिँ पकाउनु थियो नि,
लामो च्याउ ल्याएकै छैन,
त्यो चाहिँ खानु हुन्छ।
यो चाहिँ मन पर्दैन। लामो च्याउ भर्खरै भुटेको भरे म लिएर आउँछु अनि भुटिदिन्छु ल। हेर्नु साथीहरू, मेरो चिया पनि पाएको, अब म चिया खान्छु। त्यति बेरमा छोरो लुगा लगाइ रेडी हुन्छ। अब छोरोको टिफिन चाहिँ मैले के रेडी गर्नु पर्यो भन्दाखेरि के लग्ने अरे, दही चिउरा लग्ने कि फ्रुट्स लग्ने? फ्रुट्सै लग्ने, दही चिउरा नलग्ने? नलग्ने अरे दही चिउरा, फ्रुट्सै लग्ने अरे मेरो छोरोले। अब आँप काटिदिन्छु अनि केरा, आँप र केरा काटेर अनि टिफिनमा हालिदिन्छु। आँप चाहिँ यस्तै सानो सानो लगाइदिन्छु ल, अघिको जस्तै, अनि बिचमा हुन्छ। के छ रुबी माया?
खोया नहाल्नु
हाम्रो रुबी माया भर्खर उठेर आउँदै हुनुहुन्छ हो।
मामु, खोया खान्न म, खोया खान्न,
कति बजे? 9 बजे।
कामै के हुन्छ र?
के छ रुबी माया, सपना खतरा देखियो?
खोया खान्न।
के थियो, के गर्नुभयो बिहानदेखि?
मैले ए सबै काम सकिसकेँ।
आमामा, भाँडा उत्तिकै राखेको छ, काम सकिएन।
म बिहान नि 5:30 बजीदेखि उठेर गरेको।
त्यही भएर त भन्दैछु सबै काम किन मलाई उठ्ने बित्तिकै सबै चटाकचुटुक छ भनेर सोचिरहेको छु।
अब बुझ्नुभयो?
अब त मलाई केही कामै गर्नु पर्दैन।
उठ्ने बित्तिकै चट्याक चुटुक हुनुको कारण भनेको मैले बिहान 5:30 बजीदेखि उठेर काम गरेँ।
अचार छैन? अचार
ए आँगन पनि पुरा बाप रे बाप, एउटा पत्ता पनि छैन आँगनमा।
सर सफाइ सबै। आमा मेरो ढाड दुखेर मर्न आँटेको छु, यस्तो ढाड दुखेको छ, बिहानदेखि काम गर्नुपर्छ एक्लैले। रुबी उठ्ने होइन, रुबीको उठाइ यतिखेर 9 बजी हुन्छ। हेर्नु न यहाँ भदा झन् स्कुल जानुभन्दा अगाडि फुपू उठ्नुभयो, नभए त भदा र फुपूको पनि भेट हुँदैन थियो होइन आयो? नभए त यहाँ फुपू र भदाको पनि भेट हुँदैन। आयुष स्कुल ढिलै आउँथ्यो, रुबी ढिलो उठ्नुभयो, कहाँ भेट हुन्छ? अघि उठाउनु गएको ए ए गर्दै यता फर्किनुहुन्छ उता फर्किनुहुन्छ, उठ्नुहुन्न अल्छी। हाम्रो मुसी पनि क्या मजाले सुतेकी छे, कहाँ गई छैन त मुसी? ए उठ्यौ, निन्द्रा पुग? ए मुसीको निन्द्रा पुग्यो अरे लु, मुसीको निन्द्रा पुगेछ, उठी चाहिँ अब म आयुषलाई टिफिन रेडी गरिदिन्छु साथीहरू। अनि छोरो माम खाइसकेर लुगा लाएर आउँछ रेडी भएर। ल ल छिटो खाऊ फटाफट, गम कि गम। मेरो छोरो रेडी पनि भइसक्यो। ए यहाँनिर हेर्नु, मोबाइल हेर्दै बसिरहेको छु, त्यो मोबाइल कति हेरेको आमा, वाक्क लाग्दैन मोबाइल हेरेर? नबजाउ न एकछिन, दिक्क लाग्दैन? मुसी मुसी दादालाई कुटुम,
कुटुम कुटुम कुटुम।
दादालाई कुटुम। चार्ली हेर्नु, चार्लीले चाहिँ रिसाउँछ। चार्ली दादालाई कुटुम, नकुटुम नकुटुम।
राति बिहान कहाँ सुतेको थियो म आउँदाखेरि? तिमी आउँदाखेरि कहाँ सुतेको थियो?
को मुसी यहीँ सुते,
तपाईँ आउनु थियो नि होइन त,
माथि थिइनँ अहिले त यहाँ थिइनँ
मेरो कोठामा।
माथि थिएँ, माथि थिएँ, माथिबाट आएकी म।
यहाँ। ए हो र? अनि म माथि जाँदा त थिइनँ त फेरि,
माथिबाट हजुर माथि जाँदा आएकी।
म माथि चढेँ ऊ तल झरेछ त्यसो भए।
त्यही त भन्दैछु, यो पहिले मसँग सुतेको थिएँ, तपाईँ खोइ को आएको थियो त्यति बेला
ए
औ हल्लियो क्या यसरी गर्दा।
उठेर गएको। राति मलाई त तर्साइदियो।
नगर है नगर। यहाँनिर हेर्नु न साथीहरू हाम्रो चारू। हेलो, के हो पारा, के हो पारा, के हो, के हो पारा? बसेको नेने गर्नु पर्दैन,
उचे मेरो छोरी, मेरो बुढी, मेरो काली,
नबोल, चारले रिसाउनु बोलायो भने।
उचे मेरो छोरी, छोरी काले मेरो बुन्टीलाई बुन्टी बालै उसलाई खेलायो भने ऊ आइङ गर्छ, यस्तो गर्छ।
खेल्दैछ, नगर अहिले कराउँछ, बुरुक बुरुक उफ्रिन्छ क्या।
अनि के भन्छ अरूलाई खेलाउँदाखेरि त हुने तातिन्छ जस्तो होइन मुछु। मेरो छोरीलाई कसले तेरो नाक मैले यस्तो राति यस्तो यसको नाक नै यस्तो गरेर मलाई खेलाउनु मजा आइरहेको थियो, यस्तो यस्तो गरेँ होइन, यस्तो यस्तो गरेँ होइन, यस्तो यस्तो
अब सुती सुती सुती
ए यस्तो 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 गरेँ।
काहीँ नभएको निन्द्रा आइसक्यो। बस आयो,
मेरो मुछे।
Bye
Bye
Ayush, bye Bye.
bye.
So guys होइन, अब म पनि खाना खान्छु, खाना पनि पाकिसक्यो। अब खानासाना खाएर यताउति काम गरेर फेरि अर्को भ्लग बनाउनु निस्किनु पर्ने हुन्छ। त्यही भएर अनि धेरैजनाले मलाई अर्डर पनि गरिराख्नु भएको छ, तिजमा लाउने साडी कुर्ता सुरुवालदेखि लिएर सबै थोक। अब बुटिकको जति मैले बुटिक गरेको देखाएको थिएँ उहाँहरूले एकदम धेरै मन पराएर बुटिकको साडीहरू पनि अर्डर गर्दै हुनुहुन्छ होइन। त्यही भएर अब म काममा पनि जान्छु। अनि अब जसले अर्डर गर्नुहुन्छ गर्नु होला। हजुरहरूलाई विदेशमा पनि अब होलसेलको लागि कुनै कपडाहरू बुटिककोदेखि लिएर लेहेङ्गा चोली साडी चोली के चाहिएको छ हजुरहरूले कन्ट्याक्ट छिटोभन्दा छिटो गर्न सक्नुहुन्छ। किनभने अब तिज पनि आउन लागिसक्यो, अब बेच्नको लागि त तिजभन्दा अगाडि नै हामीले पठाउनु पर्ने हुन्छ नि त। त्यही भएर हजुरहरूले छिटो कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अब त्यही हो, काम आइरहेको छ, अब काममा पनि जान्छु म। सो त्यही भएर अब हजुरहरूलाई मैले धेरै लामो भ्लग बनाउन पाइनँ, धेरै लामो भ्लग बनाउने टाइम पनि अब खासै हुँदैन। अब काममै बिजी भइसकेपछि काम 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 नै हुन्छ, यता भ्लगतिर त्यति भनौँ टाइम नै हुँदैन क्या। अनि त्यही भएर जति सक्छु छुट्टै भ्लग भए पनि 8-10 मिनटकै भ्लग भए पनि बनाएर चाहिँ म अपलोड गर्छु होइन, तपाईँहरूलाई अपडेट चाहिँ दिइराख्छु। सो त्यही भएर आजलाई यति नै, बाई बाई, फेरि भेटौँला हामी नेक्स्ट भ्लगमा। सो म फेरि अब एकछिनमा निस्किन्छु अर्को भ्लग बनाउनको लागि। त्यही भएर आजलाई यति नै, बाई बाई, गुड नाइट।